दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। शेरबहादुर देउबा र केपी शर्मा ओलीको साम्राज्य ढलेको खबर लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई ढालेर अब नेपाली काङ्ग्रेसका नेता तथा इतर पक्षीय नेता शेखर कोइराला प्रधानमन्त्री बन्ने ठूलो खुलासा भएको छ। यसमा संलग्न पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू समेत छन्। रवि लामिछानेले पनि समर्थन गर्ने भएका छन्। केपी शर्मा ओलीले राजतन्त्र जस्तै निरङ्कुश भएर नेकपा एमाले चलाउन लागेको भन्दै नेकपा एमालेबाट ओलीलाई हुत्याउने भित्री निर्णय भएको छ। केपी ओलीको साम्राज्यमा विद्यादेवी भण्डारीको धावा, देउबा किन डराए त यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले र राप्रपामा खैलाबैला हुँदा छटपटीमा शेखर कोइराला देउबा विरुद्ध मोर्चा कस्दै प्रचण्ड शेखर गठबन्धन के हो त आखिर? ओली देउबा परास्त गर्न विद्यादेवी भण्डारीको खोजी, मन्त्रीहरूको काण्डले सबै निराशा, नखुलेका काण्ड अझै कति छन् त भ्रष्टाचारीहरू? यसबारे महत्त्वपूर्ण जानकारी। कुन नाइकेले बचाउँदैछ यी भ्रष्टाचारीहरूलाई? सहकारीको 30 करोड रकम हिनामिना, सञ्चालक समेत रहेका दुई काङ्ग्रेसका नेता फरार, 9 करोड अपचलन गर्ने को हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री रमेश लेखक भिजिट भिसामा बदनाम, आर्जु राणा देउबा ओलीको चेपुवा काण्डका फाइल गायब, नीति निर्माणमा फड्को आखिर के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई न मर्नु न बाँच्नु नेताहरूले पार दिन लागेको भन्दै यति बेला सामाजिक सञ्जालमा जताततै देख्न सकिन्छ। केपी शर्मा ओली र शेरबहादुर देउबाको साम्राज्य ढाल्ने इतर पक्षीय नेताहरूले तीव्र तयारी गरेका छन्। त्यसको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू छन्। त्यसमा रवि लामिछानेको शीर्ष तहको पार्टी नेतृत्वले पनि समर्थन गर्ने बताइएको छ। झन्डै एक दशकदेखि एमालेमा अध्यक्ष केपी शर्मा ओलीको यति बेला एकलौटी साम्राज्य चलाइरहेका थिए। त्यस्तै आफ्नो एकलौटी साम्राज्य गुमाउन को चाहन्छ भन्ने प्रश्न उठेको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो साम्राज्यमा विद्यादेवी भण्डारीले धावा बोलेको अर्थमा लिएका छन्। त्यस कारणले केपी शर्मा ओलीले नेकपा एमालेको सक्रिय राजनीतिमा आउनबाट रोक्न खोजिरहेका छन्। जब विद्यादेवी भण्डारीले एमाले सक्रियता बढाउन थालिन् त्यसपछि अध्यक्ष ओली डराएको देखियो। नेकपाको विभाजन र एमालेबाट माधव नेपाल, झलनाथ खनाल बाहिरिएपछि ओलीमाथि प्रश्न उठाउने एमालेमा एक्लो आवाज भीम रावल मात्रै हो। केपी शर्मा ओलीले भीम रावलले कुरा उठाउने बित्तिकै कारवाही गरेका हुन्। नेकपा एमालेमा अब त खुलेआम ध्रुवीकरण भयो। पार्टीको स्थायी कमिटीमै त्यो अवस्था देखियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सचिवालय बैठकमा पनि आफ्ना प्रस्ताव खुरुखुरु पास गर्न खोजेका थिए, त्यो रोकियो र सचिवालयमा बिहिबार त्यति लामो बहस भयो। पोलिट ब्युरो बैठक पनि शुक्रबार नसकेर शनिबार पनि बस्नु पर्यो। अहिले ओलीसँग फरक ढङ्गले संवाद गर्न नेताहरू तयार भएका छन्। तर हिजो भीम रावलको जस्तो स्थिति किन आउँदैन भने उनी एक्लै लड्न खोजेका थिए, त्यहाँ उनी मात खाए, त्यो अर्कै कुरा थियो। अहिले ओली दोस्रो पटक पार्टी नेतृत्वमा आएको पनि झन्डै 4 वर्ष भइसक्यो। केपी शर्मा ओलीको पनि सबै क्षमता देखियो, उनको दमनकारी व्यवहार देखियो। त्यस कारणले पार्टीभित्रभित्रै असन्तोष देखिएको नेकपा देखिरहेको बेलामा विद्यादेवी भण्डारी आइन्। उनी आएको कारणले गर्दा नेताहरूले अदेश लाग्ने भित्ता पाए जस्तो भयो र स्थायी कमिटीमा पनि खुलेर विद्यादेवी भण्डारीको पक्षमा मान्छे देखिए। अब ती नेतालाई कारवाही गरी माथिदेखि तलसम्म पार्टी चिरा परेर जान्छ। त्यो कारण ओलीलाई चुनौती भयो। अब यो कुराले कसरी किनारा लिन्छ त्यो आफ्नो ठाउँमा छ, तर पार्टीमा ओलीको एक क्षेत्र राज अब नरहने कुरा प्रष्ट चाहिँ देखिएको छ। विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक्ने कुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि सक्रिय देखिएका छन्। जहाँसम्म देउबाको कुरा छ, देउबालाई यदि नेकपा एमालेमा नेतृत्व परिवर्तन भयो भने ओलीसँग मिलिरहेको ट्युनिङ भत्किन्छ र विद्यादेवी भण्डारी सुनिश्चित प्रधानमन्त्री बन्छिन् भन्ने खतरा बुझेका छन्। देउबा र ओलीहरूले अरू केही गर्ने होइन, पद मात्रै खोज्ने हुन्, मुलुकलाई केही हित छैन, मुलुकबाट लिने मात्रै कुरा हो, अनि त्यो पद चाहिँ धरापमा पर्छ भन्ने देउबा र ओलीको डर हो। अर्को कुरा देउबालाई वाम एकता हुन्छ कि भन्ने डर हो, त्यसको विकल्प भनेछ। देउबाले पनि धार मिल्नेसँग एकता गरे भइगयो, तर मलाई के लाग्छ भने वाम एकता हुँदैन। यसैबीच वाम गठबन्धन बन्न सक्छ र त्यो गठबन्धनको अहिलेसम्मको ठुलो बाधक भनेको केपी शर्मा ओली नै हुन्। दर्शक महानुभावहरू, यदि विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको स्थान लिइन् भने वाम गठबन्धन बन्छ। पार्टी त एउटै बन्दैन, किनभने हरेक पार्टीको अलग अलग स्कुलिङ छ, उनीहरूबीच अनेक समस्या छन्। उसले गर्दा त्यसले गर्दा एउटै पार्टी बन्ने भनेको नेकपा जस्तै दुर्घटना हुन जान्छ। वामहरूको ध्रुवीकरण भयो भने मात्रै भए पनि काङ्ग्रेसलाई ठुलो डर हुन्छ। वामहरूको एउटा र नेपाली काङ्ग्रेसको अर्को गठबन्धन बन्यो भने बरु सरक्क दुईवटा गठबन्धन हुन्छ, चुनाव हुन्छ अनि एउटा स्थिर हुन्छ गठबन्धन, बरु त्यसपछि राम्रोसँग मुलुकको प्रणाली अगाडि बढिहाल्छ भन्ने पनि न दर्शक महानुभावहरू आवाज उठेका छन्। यता अर्कोतिर यही बेलामा शेखर कोइरालाको दौडधुप चलेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि नेकपा एमाले नेत्री विद्यादेवी भण्डारीसम्मलाई भेटेका छन्। शेखर कोइरालाको दौडधुपले ओली देउबालाई कहीँ न कहीँ चुनौती थपिएको देखिएको छ। अब शेखर कोइरालाको पक्षमा काङ्ग्रेसभित्रका कति एकातिर हुन्छन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन, तर यसले सम्भावनाको अर्को एउटा ढोका पनि खुल्छ। नेपाली काङ्ग्रेसभित्र पनि अलिक आँट गरेर अगाडि आउन सक्ने सम्भावना पनि भन्छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको दर्शक महानुभावहरू अब हरि बिजोग हेर्न मात्रै बाँकी छ भन्ने पनि आइसकेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यी भ्रष्टाचारी नेताहरूको नेतृत्वमा कहीँ अब भ्रष्टाचार पेसा बन्ने त होइन भनेर प्रश्न पनि नेपाली जनताहरूले दर्शक महानुभावहरू उठाउन खोजेका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनुले गम्भीरताको सङ्केत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ भन्ने प्रश्न उठेको छ। प्रश्न र शङ्का बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनुले ठूलो दलको ठूला सेटिङ छरपष्ट बन्ने खतरा बढेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर नबस्नु, सत्ता हस्तान्तरणको समय सीमा किन गन्ने भन्दै गगन थापाले गरेको प्रश्न आम रूपमा सहज भए पनि यो प्रश्नको जवाफ हो। सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रवाहदेखि धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकिन। यसको अर्थ हो अहिले सत्तामा देखिएका विभिन्न प्रकरणहरू जसमा मन्त्रीहरूको नाम मात्रै जोडिएको छैन, विभिन्न लाञ्छना समेत गम्भीर अपराधको हिस्सा बन्दै गर्न लागिरहेको देखिएको छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृढपूर्वक अगाडि बढाउनेमा प्रतिबद्धता जनाइरहन भने उनले भुल्दैनन्। यी प्रधानमन्त्री ओलीका साङ्केतिक भनाइ मात्रै हुन्। उनले प्राय भनिरहने भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ। यस्तो खालको दाबीले सुशासन कायम हुन्छ, व्यवहारमा यस्तो देखिन्न। मन्त्रीहरूले नै सरुवा नियुक्ति र बढुवाका लागि घुस माग्ने गरेको अडियो सार्वजनिक हुन्छ। मन्त्रीहरूमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहेको छ। नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्रै हो। नेकपा एमाले यस्तो दाबी गर्दै गर्दा अनियमितता प्रकरणको अनुसन्धान राज्यको तदारुकता कति भयो, राजीनामा दिएर बाहिरिएकाको मन्त्री अनुसन्धानको घेरामा नेकपा एमाले सरकारको नेतृत्व गरिरहेका बेला सुरु भयो। नतिजा भने शून्य प्राय देखिएको छ। दर्शक महानुभावहरू, त्यसैले भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेन प्रकरण। दर्शक महानुभावहरू, आरोपपछि राजीनामा दिएर बाहिरिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीका तरह तरहका अडियो सार्वजनिक भइसकेका छन्। यसमा नेतृत्वदायी भूमिकामा देखिएकी छिन् नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता सुरेश चौधरी। दर्शक महानुभावहरू, पोखराको बाटुली चौर स्थित लिची बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्ने नाममा 1.5 करोड बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिकता, इमान्दारिता र राजनीतिक नेतृत्वको हुङ्कार दिन कुनै हिचकिचाहट देखिन्न। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई अब कुन जनताले तह लगाउलान्, तपाईहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यता भने सहकारीको 30 करोड रकम हिनामिना गरेर सञ्चालक समेत रहेका दुई काङ्ग्रेसका नेता फरार भएका छन्। 9 करोड अपचलन गर्ने व्यवस्थापक पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका स्थानीय नेता द्वय घनश्याम तिवारी र रामबहादुर थापा रूपन्देहीको तिलोत्तमामा रहेको सहकारीको करिब 30 करोड रुपियाँ अपचलन गरी फरार भएका छन्। तिलोत्तमा 3 स्थित डिङ्गानगर दुर्गामी बहुउद्देश्य ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रहेका तिवारी र सोही संस्थाका सचिव एवं काङ्ग्रेसकै पूर्व पदाधिकारी रामबहादुर थापा सम्पर्कविहीन भएपछि सयौं बचतकर्ताहरूको लगानी जोखिममा परेको छ। गत स्थानीय निर्वाचनमा वडाध्यक्षका प्रमुख दावेदार समेत रहेका तिवारी र नेपाली काङ्ग्रेस तिलोत्तमा नगर समितिका पूर्व पदाधिकारी थापा जस्ता राजनीतिक पहुँच भएका व्यक्तिहरूबाटै बचत रकम हिनामिना भएपछि स्थानीय स्तरमा सहकारी प्रतिको विश्वासमा गम्भीर धक्का लागेको छ र बचतकर्ताहरू त्रसित बनेका छन्। दर्शक महानुभावहरू, दिनानुदिन यी भ्रष्टाचारीहरूले देशलाई खोक्रो पारिरहेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक नेता नेकपा एमाले र राप्रपामा खैला बैला मचिएको छ। दर्शक महानुभावहरू, झापाबाट उदाएका दुई नेता केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन केन्द्रीय राजनीतिमा छन्। प्रधानमन्त्री समेत रहेका ओली एमाले अध्यक्ष छन् भने लिङ्गदेन राप्रपाका अध्यक्ष। अहिले यी दुवै अध्यक्षमाथि आफ्नै दलका नेताहरू मोर्चा कसेर विरुद्ध लागिरहेका छन्। राजनीतिक जीवनभर ओली गुटमा अनि त्यही गुटबाट दुई पटक राष्ट्रपति बनेका विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएकी छिन्। उनी सक्रिय राजनीतिमा फर्किएकी मात्र छैनन्, आगामी महाधिवेशनमा ओलीलाई चुनौती दिने तयारीमा छिन्। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओलीको बेला बेलामा सातो जाने गरेको छ र दर्शक महानुभावहरू, यता ओली विरुद्ध र देउबा विरुद्ध प्रचण्ड, विद्यादेवी भण्डारी, माधव कुमार नेपाल र शेखर कोइराला लगायतले दर्शक महानुभावहरू मोर्चा कसिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।